एक घन्टा लगाएर मेकअप गरेको यो खै त त्यही अनुहार छ त खै।
जुत्ताको भत्काइदिएर।
जुत्ता।
जुत्ताको त्यो सबै भत्काएर आएर।
कान्छु चार्ज।
कसले?
चार्ज छैन चार्ज।
चार्ज छ त।
यहाँ आँखा देखेन जिरो भए।
अनि डाटा केबल छ तपाईँको? डाटा केबल छैन त मसँग त।
तिमीले एउटा मात्रै बोकेको, तिम्रो त एउटा गुच्छा बोकेन, अब म मर्दैछु, जिरो भई।
चार्ज छैन तपाईँसँग?
छैन, 20% छ तर दाइले गर्छ।
अनुहार त्यही छ त खै।
कुन बस जान्छ भने?
यस्तो न्यु इयरको टाइममा नि बस सस नपाउने, ट्याक्सी स्याक्सी नपाउने मान्छेहरू। जुबेल पार्क हामी जाँदैछौँ। चस्मा खै तेरो खै? कहाँ हिँड्नु लाग्यो यसरी?
किन आज पनि ट्याक्सी नमिले?
यहाँदेखि
हिजो त बिजी थियो, त्यसको कारणले मिलेन, आज त मिल्नु पर्ने।
जाउँ जाउँ जाउँ।
के अनि कहाँ जान्छ नि? बस पाउँछ भने नि के खेल्दैछ त्यहाँ?
हँ?
भाइले देखाइरहेको छ त मैले अनि।
देखाउनु पऱ्यो नि त अनि त।
केटाहरूलाई केटीहरूलाई देखाउनु न नानी। Happy new year भने।
Beautiful ladies, show me beautiful ladies,
Happy new year.
Beautiful ladies पुरै।
beautiful ladies.
तर ए आज एक दिनै हो यो ट्याक्सी ड्राइभरहरू ठुलो पल्टिने, ट्याक्सी पनि नपाउने अवस्था यस्तो। हिजोदेखि ट्याक्सी पाएको छैन एउटा पनि। आज ठुलो पल्टी, भोलिदेखि हामी ठुलो पल्टिन्छ नि फेरि। अरू बेला आऊ आऊ भन्ने महाकसम ट्याक्सी ड्राइभर यस ठुलो भइदियो यार। खै आए पनि नरोक्ने क्या ट्याक्सीहरू, आउनु त आउँदैछ होइन। अब त्यहाँ के हुन्छ खै। यो सब महाकसम यस्तो छ, हला ड्याप ट्याप ट्याप छैन सब मादर। त्यो केटीहरू त पागल। फाइनली केटा हो, हामी आइपुगेछ यतातिर फाइनली। उफ गर्मी पनि भयो त हौ, ठाउँ त दामी छ। फाइनली हामी आइपुगेछ यतातिर। पानी पानी भएको ठाउँ जाने रे, के छ त यो पानी? कसले कसले थियो उठाएर लग्दो रहेछ मान्छेले, उठाएर लानु सक्छ। यहाँ त पानी महँगो रहेछ नि।
अलिकति गौँटा माछाहरू पाउँछ।
यहाँ छ यो के हो खास? यो त हिलो मान्छे गाड्छ होला यहाँ त।
यहाँ गयो भने निस्किनु सक्दैन, गौँटा छ होला कान्छी।
गङ्गटा को कसलाई गङ्गटा चाहियो तपाईँलाई?
तिमीलाई म मार्छु नि अहिले फेरि।
यो जबिल त्यो हुन्छ नि, जुबेल आइसल्यान्ड हो यो, जुबेल आइसल्यान्ड भन्दो रहेछ।
म पनि खै, म चाहिँ होइन।
तपाईँ आइरहेको छ त यहाँ।
अन्त मलाई चाहिँ हराउनु भएन, यहाँ पछाडि दिदीहरू पनि छ।
तपाईँ यहाँ हरायो भने सकिहाल्यो नि। ठिक छ ठिक छ,
रेमन बिचबाट जाउँ न, म यहाँबाट। ल जाउँ, हिँड न हिँड, पछाडि फर्किनै
यस्तै हिँड्ने त होला नि। ल भोलि एउटा फोटो खिचिदिनु यहाँतिर।
तपाईँको यहाँ बस्नु।
दामी छ नि। ल आउनुहोस्। यस्तो छ गाइस यहाँ। तर मान्छेहरू हाम्रो ग्रुपहरू कोही अगाडि गइसकेको छ, कोही अझ पछाडि नै, दुईजना मात्रै। म लास्ट हो, म त गाइड हो होइन, ब्याक साइड एकदम भारी छ।
मलाई पनि पढाउने झोला बोकाएर, एक झोला बोकाएछ।
ल अब मेरो असिस्टेन्ट तपाईँ, अब असिस्टेन्ट यहाँ छ। तर यहाँ त गर्मी गर्मी भयो त, पौडी हानिदिउँ कि यो तल गएर
तपाईँको झोला अहिले
पाउँदैन यहाँ।
भाइ एउटा भिडियो गर्नु नि, म सुई आइसकेको जान्छु कि
ल ओके हस्।
एकछिनै।
कस्तो कस्तो भिडियो,
सबैलाई म
कस्तो भिडियो गर्ने हो? हिँडेको? ल जाउँ त, के हुन्न।
यिनीहरू
ल जाउँ। ल जानु, पक्नै त्यसो भए। ल जानु। जानु,
यिनीहरू आए कि
आएर होस् न, आएर होस्। गरिरहेछु, काट्न मिल्छ।
अब चाहिँ राम्रो गर्नु नि फेरि त्यहाँ।
ओके ल ल जानु है। सबै ठिक छ। किन चप्पल फाल्नु भएको त?
नै तपाईँ हुन्छ नि यस्तो हिँड्नु,
कस्तो ए कपाल बिग्रेर रहेछ भन्दा नि भन्दैन।
त्यही त अहिले यसो भने यस्तो हिँड्नु, त्यही छ त हामीलाई त नि। आज एकछिन एकछिनमा खिचौँला नि, एकछिनमा रेस्ट गर्दै गर्दै होइन, फोटो सोटो त्यो ब्याग स्याग बोक्दै हामी हिँड्दैछ।
म त ब्याग त बोक्दिनँ है, तपाईँको त्यत्रो ठुलो ब्याग छ।
लुतीको हो नि यो, तर गाह्रो छ यहाँ। अबुधाबीदेखि धेरै कति हो, 15 किलोमिटर होला, टाढा छ, 15-20 मिनट, 20-25 मिनट लाग्यो होला हौ गाडीमा।
दिदीको फोटो खिच्यो नि यता आउनु तपाईँले। ए त नखिच्ने। मलाई रिस उठ्छ, ल, यो बोक्नु।
के मेरो फोटो खिच्नु है?
म त गेस्ट जस्तो भइसक्यो त नि। यहाँ आएपछि मान्छेहरू हुन्छ सबै, कोही पनि खाली छैन, सबै बाटो के सबै फोटो खिच्नुलाई ग्रुप ग्रुप यस्तो छ त ग्रुप त यहाँ त। यस्तो दामी भ्यू छ कि यहाँतिर, यस्तो छ, यस्तो दामी ठाउँ छ त।
कति छ?
यहाँ पनि गङ्गाडा रहेछ त साथी कहाँ
Small one. There's one big one there.
यहाँ त्यहाँ यहाँ चाहिँ यहाँ प्रपोजिङ होला नि त, प्रपोजिङ उस भइरहेको छ यहाँ, फोटोसुट सोटोसुट।
अँ हुन्छ
योतिर मेरो पनि त्यस्तो गरौँ नि त ल।
ल न ल, तिम्रो उसमा खिच्न जाने दिउँलाई पो दिनुपर्छ, कहाँ गयो तिमीहरू?
यस्तो छ, ए दुईजना लड्दै झगड्दै आइरहेछ।
के अब मान्छेहरू आएपछि।
सिर्फ पुलमा मात्रै हिँड्दैछ हामी, केही अरू केही छैन। गङ्गाटो एरिया अरू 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 त्यो बाघहरू नि हुनु नि यसतिर होइन,
जङ्गलहरू बस्नु न, बाघ छ होला त नि।
बाघ छ र छैन होला यहाँ त। बाघ भइदिएको ठिकै हुन्थ्यो नि। कहाँ कहाँहरू चाहिँ मान्छेहरू घुम्न आउँदो रहेछ यहाँ। यस्तो यस्तो छ गाइस।
Guys, we need to use up our power.
के छ?
यहाँ गङ्गा कति छ कति छ?
ओहो
1 2 3 4 5 6।
गङ्गाडा देख्नुभयो गाइस, यहाँतिर त्यहाँ हिँड्दैछु।
अँ नदीको पानी जस्तो छ हाम्रोतिर त।
यस्तो छ। यता हेर, यहाँ मात्रै आउनु पऱ्यो, मान्छेहरू कस्तो कस्तो देखिन्छ अब। गाह्रो छ नि।
हेर्न केटीहरू हेर्न, तेरो त क्याममा त हेर्नु पाइँदैन नि त, यहीँ हेरेर चित्त बुझाउनु।
केटीहरू, केटी मलाई हेर्ने केटी आउँछ यहाँ। पुरै मान्छेहरूको मारामारी भयो क्या यहाँ, गाह्रो छ त मान्छेको मारामारी भएर।
आइसक्यो बहिनी।
के के बोल्छ बोल्छ, गाह्रो छ यहाँ, के के बोल्छ मान्छेहरू बोल्ने। त कहाँ पुग्स्यो तिमी त, कहाँ पुग्स्यौ तिमी त? यहाँ त राति राति घुम्न आउनु पर्ने रहेछ। यसको
मलाई अल्छी लाग्यो।
विमला दिदी, तपाईँ त्यो के पछ्यौरी यसो उडेर हिँड्ने के उठाउँदै हिँड्दाखेरि मलाई एउटा झ्याप्प एउटा गाना याद आइदिरहेको के।
उडायो मेरो मखमली।
उडायो मेरो मखमली पछ्यौरी, त्यति मात्रै फेरि गाना छैन फेरि। मलाई पनि खासै गाना साना आउँदैन होइन, त्यही भएर चाहिँ गाह्रो छ।
एकछिन बसौँ हौ है, थाकिसक्यो त। तर भ्यू चाहिँ बवाल छ क्या यहाँतिर।
हेलो गाइस, आज चाहिँ हामी जुबेल पार्क होइन, जुबेल पार्कमा आएको। अनि यहाँनिरको मौसम हेरेर त पुरा नेपालको भ्यू
टाइपको छ, यस्तो छ, बवाल छ।
जङ्गलका जङ्गलमा धेरै धेरै मान्छेहरू पनि आउनु भएको छ।
यस, अब तपाईँहरू पनि घुम्न मन छ भने यतिर आउनु पऱ्यो। तर यहाँतिर गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्रै हिँड्नु ठाउँ रहेछ क्या। तिनीहरू मात्रै बेस्ट रहेछ। यहाँ त हाम्रो लागि काम छैन, म त बुढो मान्छे। के गर्नु त, गाह्रो छ।
उतानिर।
हेर्दा हेर्दै यहाँ घाम पनि डुबिसकेको छ गाइस। अब भ्यू चाहिँ दामी छ क्या। यहाँ बोलाइभन्दा धेरै बिहा भ्यू देखाउनु पर्ने हुन्छ यहाँ। यहाँ तर गङ्गौटै गङ्गौटो छ क्या यहाँतिर। अब त्यो खै अघि यही सेम प्लेस छ, कति सेम ठाउँ छ, कति हिँड्यो हो खै, कहिलेसम्म हुँदैन त, कहिले छेउ पुगिरहेको छैन। कहाँ कहाँको हामी त हराउँ, आज त रातभरि हिँडे हिँडे हुन्छ होला यहाँतिर त। यस्तो छ। तर ठाउँ चाहिँ हुन्छ नि, पानीहरू भएर रुखहरू भएर चाहिँ ठाउँ चाहिँ दामी छ। अब धेरै नगरौँ होला है। यो भनेको जुबैल आइसल्यान्ड रहेछ। हामी यसरी भोलि पर्सि म यो यस्तो जङ्गलमा घर, जङ्गलको बिचमा घर बनाउने भनेर सोचिरहेको छु। अनि त्यस्तै के त्यस्तै केटीहरू पनि राख्ने घरमा फेरि। यस्तो मान्छेको पछाडि पछाडि आएर यार कुरा सुन्छ, लाज छैन। यहाँ लास्ट बेश्राम भएको नि यही हो, मान्छेको पछाडि पछाडि बिस्तारै बिस्तारै आएर कुरा सुन्दो रहेछ। किन सुन्छस् मान्छेको कुरा? हँ, मान्छेको कुरा चाहिँ किन सुन्छस् त्यसरी? म त यस्तो घर बनाउने भनेर सोचिरहेको थियो, त्यसले त मान्छे त सिक्रै सिक्रै
के घर बनाउने यस्तो बाबा के छ यहाँ? के खोइ न सुत्ने उयो छ न के छ।
यस्तो छ त ऊ। यसरी बनाएर हेर्दा हेर्दै यहाँ अब रात परिसक्यो गाइस।
ज्योति नाइ ज्योति।
ग्याङहरू पुरै हिँड्दै हिँड्दै थाकिसक्यो। तर पनि यो अझ यो हुन्छ नि यस्तो हिँडेको छ हिँडेको छ, कहिले पनि समाप्त भइरहेको छैन यहाँ त। हाम्रो त क्या गाह्रो छ, यस्तो छ। तर दामी त दामी छ, फ्रेस एनर्जी कि अक्सिजन पनि फ्रेस, हावा फ्रेस होइन, त्यस्तो छ भइरहेछ। यस्तो छ।